नेपाल सरकारले जसरी लकडाउन गर्यो र यसलाई हिजो मात्रै बसेको मन्त्री परिषद बैठकले यसलाई थप गरेर वैशाख 3 गतेसम्म लकडाउन लम्ब्याउने निर्णय पनि गरेको छ। यो अवस्थामा जनप्रतिनिधिहरूले के कसरी आफ्ना जनताहरू, आफ्ना सम्बन्धित क्षेत्रका जनताहरूसँग कसरी समन्वय गरिरहनु भएको छ, त्यहाँनिरको अवस्था के छ, कसरी आफ्ना जनता र यो क्वारेन्टाइनको व्यवस्थापन, स्वास्थ्य सेवा, औषधिको व्यवस्थापन र जसरी आफ्ना व्यक्तिहरू अथवा आफ्ना जनताहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने र जनतामाझ चाहिँ कसरी पुग्नु भएको छ, के कस्ता सन्देशहरू प्रवाह गर्नुभएको छ भन्ने विषयलाई लिएर आज हामी केन्द्रित हुनेछौँ। विशेष गरेर 14 दिन पुरा भएर आज 15 दिन आइपुग्दासम्म देशभरको अवस्था सामान्य नै देखिन्छ। सम्पूर्ण जनमानसले यसलाई पूर्ण रूपमा पालना गरेको अवस्था छ। समग्रमा भन्नुपर्दा अहिले विश्वमा नै आतंकित रूपमा फैलिएको यस कोरोनाले विश्वका हजारौं व्यक्तिको मृत्यु भइसकेको छ भने विश्वका सम्पन्नशाली मुलुक पनि यसबाट बच्ने उपाय र आफ्ना जनतालाई सुरक्षित साथ राख्ने विभिन्न उपायहरू अवलम्बन गरिरहेको अवस्था छ। हामी विभिन्न जनप्रतिनिधिहरूसँग जोडिने प्रयास गर्नेछौँ आजको यस लकडाउन प्रभाव विशेषमा। खास गरेर जनप्रतिनिधिहरूले खेल्नुपर्ने भूमिका के हो, यस समयमा चाहिँ उहाँहरूको अवस्था कस्तो छ, जनतामा जान सक्नु भएको छ कि छैन, के कस्ता राहतका प्रयासहरू गर्नुभएको छ अथवा राहतका प्याकेजहरू के के छन्, त्यहाँको स्वास्थ्य अवस्था के छ र जनताहरूका के कस्ता गुनासाहरू आइरहेका छन् भन्ने विषयमा नै हामी केन्द्रित भएर आजको लकडाउन प्रभावमा कुराकानी गर्न गइरहेका छौँ। समग्रमा हेर्दा देशको 15 दिनसम्म आइपुग्दा सुदूरपश्चिमका बाहेक अन्य जिल्लामा खासै त्यस्तो अप्ठ्यारो अवस्था अथवा जनताहरू भयभीत भएको अवस्था देखिएको छैन। यद्यपि सुदूरपश्चिममा भने केही दिन अगाडि कोरोनाको सङ्क्रमण देखियो, एक नेपालीबाट अर्को नेपालीमा सर्यो भनिसकेपछि त्यहाँनिर भने सन्तासको अवस्था छ। यद्यपि त्योभन्दा बाहिर खासै त्यस्तो समस्या नदेखिएको र पछिल्लो 48 घण्टामा कुनै पनि कोरोना सङ्क्रमित व्यक्तिहरू नभेटिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिइरहेको छ। यसै विषयमा कुरा गर्न जनप्रतिनिधिहरूले कसरी व्यवस्थापन गरिरहनु भएको छ, आफ्नो क्षेत्रका आफ्नो स्थानीय तहका जनताहरूलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ, के कस्ता राहतहरू अथवा त्यहाँका जनताहरू दैनिक गुजारा गर्ने जनताहरूको अवस्था के छ भन्ने कुरामा चाहिँ हामी जोडिन चाहन्छौँ। यतिखेर हामीसँग पूर्व रक्षा मन्त्री एवं सांसद भीमसेन दास प्रधान हुनुहुन्छ। भीमसेनजी,
हजुर, जय नेपाल। जय नेपाल।
हामीलाई सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु, सुनिरहेको छु।
भीमसेनजी,
हजुर, जय नेपाल। तपाईँ सुन्नुभएछ?
हजुर। समग्रमा तपाईँ नेपाली काङ्ग्रेसको सांसद र काठमाडौँ जिल्लाभित्रैको एउटा सांसद पनि हो, कसरी व्यवस्थापन गर्नु भएको छ यो लकडाउनको अवधिमा आफ्ना जनता माझहरू, आफ्ना आफ्ना क्षेत्रका जनता माझहरू पुग्नु भएको छ कि छैन, उहाँहरूका गुनासाहरू कसरी लिनु भएको छ अहिले?
अब सबभन्दा पहिले म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु।
हजुर
मैले यो फागुनको 27मै संसदमा प्रतिसभामा यो लकडाउन गर्नुपर्छ, यो भएन भनेपछि यसको भयावह अवस्थामा अहिले नै पूर्व तयारीका साथ सरकारले कदम चाल्यो भने पछि यो एकदम ठुलो समस्या रूपमा विकराल रूपमा आउन सक्छ भन्ने त्यो बेला मैले त्यहाँ त्यो आवाज उठाएको थिएँ। त्यसको एक हप्तापछि सरकारले लकडाउनको निर्णय गर्यो। अहिले सबै नेपाली जनता, सबै राजनीतिक पार्टीहरूले सहयोग गरेको अवस्था छ र सरकारले पनि यसमा अझ आज पनि फेरि एक हप्ताको समय थपेको छ। यो थप्नु पनि आवश्यक, किनभने अहिले हामी यो नयाँ वर्षको कार्यक्रम आउँदैछ, नयाँ वर्ष वैशाख गते, त्यसपछि काठमाडौँका प्रत्येक चाहिँ होइन गाउँघरमा चाहिँ यो वैशाख महिना जात्रा सुरु हुन्छ।
हजुर
यी जात्रा नयाँ वर्षमा धेरै मान्छे आवजाव भएपछि फेरि यो चाहिँ सङ्क्रमण बढ्ने अवस्था व्यापक हुन्छ। त्यस कारण अहिले जुन सरकार निर्णय एकदम स्वागतयोग्य छ, अझै पनि बढाउनु पर्ने अवस्था म देखिरहेको छु। किनभने यसको औषध उपचार भनेकै लकडाउन हो है, किन सोसियल डिस्टेन्समा बस्ने र मान्छेलाई चाहिँ सकभर चाहिँ सँगै नल्याउनुसम्म त्यही यसको उपचार हो अहिलेको लागि चाहिँ। यो पूर्व तयारी एकदम सरकारको राम्रो छ। र जहाँसम्म अब मेरो आफ्नै क्षेत्रमा कुरा होइन, म 4-5 दिनदेखि क्षेत्रमा घुमिरहेको छु होइन।
हजुर
अहिले काठमाडौँ महानगरपालिकामा राहत वितरण भइरहेको छ। मेरो क्षेत्रमा 3टा महानगरपालिका छन्, यो चाहिँ 27, 28 र 29, 26, 27 र 28, सानाखुसी, असन्ध र बागबजार।
हजुर
त्यहाँ चाहिँ राहत कार्यक्रम व्यापक रूपमा चाहिँ दिनदुखी गरिब असहाय बेरवारहरूलाई चाहिँ राहत बाँडिरहेका छन्। र अहिले चाहिँ 3 लाखको पैसा विनियोजन गरेको नगरपालिका, त्यो पैसा पुग् छैन। किनभने अब हामीले विकास भन्दा पनि अब यसको समस्यालाई समाधान गर्नु नै हाम्रो मुख्य केन्द्र हुनुपर्छ, अहिले केन्द्रीकरण हुनुपर्छ। किनभने अहिले बजेटको जुन विनियोजन गरेको त्यो पैसा पुगेको छैन। र हिजो म गाउँहरूमा पनि गएँ होइन, धर्मस्थली, यो मनमैजो, टोखामा जाँदाखेरि त्यहाँ चाहिँ अहिले चाहिँ नि त्यो लक्षित वर्ग छुट्याएको जुन वडाको रकम छ त्यो रकमलाई चाहिँ सबैले मिलेर चाहिँ नि त्यो कोष खडा गरेछ नगरपालिकाभित्र नै होइन। अहिले 8-8 लाख बाँडेको छ त्यहाँ चाहिँ होइन। अब नगरपालिका अहिले थोरै पैसा आइरहेछन् होइन, त्यो 8 लाखमा पनि अहिले त्यहाँ माग बढी छ होइन, त्यो राहत माग्ने जनता बढी त्यहाँ मतलब आइरहेको हुनाले पनि त्यो पैसा अझै पुगेको छ। अब मेरो उहाँहरूसँग रिक्वेस्ट पनि के छ भने यो अहिले स्थानीय सरकारले गर्ने हो, राज्यले लकडाउन गरेको, राज्य नै सबभन्दा अगाडि बढ्नुपर्छ, राज्य नै सबैको समाधान गर्नुपर्छ। र त्यो क्रममा चाहिँ यदि पैसा नपुगेको अवस्थामा चाहिँ अब विकास भन्दा पनि विकास हामी अर्को वर्ष गरौँला, तर अहिलेको यो चाहिँ समस्यालाई चाहिँ हामी निराकरण गर्न सकिन। फेरि यस्तो भइहाल्छ।
हजुर भीमसेनजी, एउटा तपाईँमाथि जनताहरूले भन्दै आएको गुनासो के छ भने भीमसेन दास आफ्नो क्षेत्रका नागरिकहरूसम्म पुग्न सकेन, यति लामो समयसम्म पनि लकडाउनको अवधिमा पुग्न सकेन र टेलिफोनहरू पनि हाम्रो नउठाइदिने र हाम्रा गुनासाहरू, हाम्रा समस्याहरू पनि सुनेन हाम्रो सांसदले, हाम्रो जनप्रतिनिधिले भन्ने गुनासो छ नि तपाईँप्रति।
हजुर, होइन, मैले त अहिले सञ्चार यो मिडियाबाट फेसबुकमा पनि उहाँ सम्पर्कमा हुनुहुन्छ होइन। मैले बार बार अस्ति रक्षा मन्त्री कहाँ गएर मैले एआर माग राखेँ, त्यसपछि मैले चाहिँ सम्पूर्ण वडा त्यहाँका वडासँग सम्पर्क के के भइरहेछ विषयमा जनतासँग भन्दा अब सबभन्दा राज्यले गर्नुपर्ने हुनाले उहाँले मैले अलिकति खचिरहेको छ, तपाईँले गर्नुपर्छ, सबै राजनीतिक पार्टीको सहयोग लिएर गर्नुहोस्, यसमा कुनै राजनीतिक पूर्वाधार राख्नु हुँदैन भन्ने हिसाबमा हिजो म मात्रै दुईवटा मनमैजु गडामा गएँ। त्यहाँ अमृत थापा र हाम्रो चाहिँ बलराम तिमिल्सिना होइन, उहाँ नेपाल कम्युनिस्ट पार्टीका वडा हुन्छ मनमेजुको, र अस्ति बाग बजारमा भाइराम खड्कीजी कहाँ थियो, म आफै गएर रात बाँड्न गएँ त्यहाँ होइन, उहाँहरूले बनाउनु भएको थियो र मैले त्यहाँ सबै राम्रोसँग भइरहेको छ, एकदम सोसियल डिस्टेन्स राखेर नै बाँडिरहेको अवस्था छ। त्यस कारण चाहिँ यो उहाँहरूले भनेको कुरा चाहिँ होइन, अहिले अब अहिले फेरि म 2 बजेपछि फेरि चाहिँ म फुटुङ जाँदैछु होइन, अहिले होइन फुटुङमा अहिले भर्खर मेरो त्यहाँको सभापतिसँग कुरा पनि उहाँहरूसँग पनि हामी अहिले सङ्कलन प्रोसेसमा छौँ, बाँडेको छैन र अहिले पैसा चाहिँ त्यो लक्षित समूहको लागि राखेको पैसा दिइरहेछ र अनि माग चाहिँ एकदम व्यापक रूपमा आइरहेछ भन्ने कुरा नै छन्। अब मैले त्यहाँपछि घर घर पनि हेरेँ, मान्छेहरू एकदम यस्तो अवस्थामा छ कि घरमा खाना केही पनि छैन होइन, बाँडेको छैन। आज भनौँ न, आज 14 दिन भइसक्यो, अब अहिले त खाना सकिँदै गइसक्यो सबैको भनेपछि अब यथासम्भव चाहिँ यो धेरै ढिला गर्नु पनि हुँदैन, अब फेरि एक हप्ता लम्बिसकेछ। त्यस कारण चाहिँ म चाहिँ अहिले गएर अहिले पनि 2 बजेपछि म फेरि फुटुङ जान्छु, भोलि धर्मस्थलमा छ, मैले अरू काव्यस्थलमा पनि भोलि छ होइन, त्यहाँ चाहिँ अब सबै सङ्कलन भइरहेको छ उहाँहरूसँग, त्यहाँको मेरो पार्टीको निकायसँग र सम्बन्धित चाहिँ वडा अध्यक्षसँग होइन, मैले चाहिँ एकदम टेलिफोनबाट कुरा गरेर फेरि उहाँहरूसँग ल यो दिन सर आउनु पऱ्यो भनेपछि म रातको कार्यक्रममा सहभागी भइरहेको छु अहिले चाहिँ।
हजुर भीमसेनजी, तपाईँले यसो बताइरहँदा राहतका प्याकेजहरू हामीले बाँडिरहेका छौँ भनिरहँदा त्यहाँनिर राहतमा के के कुराहरू छ जो चाहिँ आम जनताले जसले राहत दैनिक जीवन गुजारा गरेर अथवा दैनिक ज्यालादारी गरेर जीवन गुजार्नुपर्ने हुन्छ, उहाँहरू त अहिले काममा हुनुहुन्न, फुर्सदिलो हुनुहुन्छ, उहाँहरूले दैनिक आफ्नो बालबच्चादेखि आफ्नो परिवार सम्हाल्नुपर्ने हुन्छ। के छ राहतको प्याकेजमा, कस्तो छ त्यो राहत?
अहिले अब अस्ति नगरपालिकासम्म त्यो जम्मा 3 लाख पैसाले अब हरेक चाहिँ टोल टोलमा टोलकै चाहिँ टोल समितिलाई चाहिँ एक्टिभाइज गरेर उहाँले बाँड्नुभएछ। त्यसमा चाहिँ अब थोरै यो 4 किलो र 12 किलोको होइन दुई किसिमको छ। त्यसमा चाहिँ चामल, अब तेल, नुन, चिनी होइन, तर नगरपालिका बाँड्नेमा साबुन चाहिँ छैन त्यहाँ चाहिँ होइन। अब हामी चाहिँ साबुन चाहिँ अहिले सबभन्दा त साबुन चाहियो नि सबैलाई होइन, साबुनले हात धुने नै यसको सबभन्दा अर्को यो रोगको निदान गर्ने हो भनेपछि अहिले चाहिँ नगरपालिकाले नेपाल सरकार निर्देशन दिए अनुसार चाहिँ 30 किलोको चामल दिनु भनेको छ होइन, दुई परिवारभन्दा बढीलाई चाहिँ दुई परिवार पऱ्यो भने त्यसको आधा गर्ने भन्ने हिसाबमा चाहिँ अहिले 30 किलोको चामल, अनि त्यसपछि तेल, अनि चिउरा, अनि साबुन, चावल दिने भन्ने दालहरू होइन भन्ने किसिमको चाहिँ अहिले त्यो राखेको छ। तर बजारमा अहिले चाहिँ हामीले खोज्न जाँदाखेरि 30 किलो चामल प्राप्त नहुने रहेछ कि समस्या चाहिँ। हो नेपाल सरकारले 30 किलो भनेर अब फेरि 5 किलो फेरि छुट्याएर त्यहाँ जम्मा पर्ने पनि अवस्था। 30 किलो चामल चाहिँ 25 किलो चामल त पाउँदो रहेछ भनेपछि 25 किलो। त्यस कारण अब हामी नगरपालिकासँग यसलाई 2500 गर्ने हो कि बरु त्यसको थप चाहिँ अर्को यतातिर अर्को त्यो चिउरा थप्ने कि होइन दाल थप्ने कि विषयमा चाहिँ छलफल भइरहेछ। उहाँहरूले पनि देखेर पाउनु भएको छ यो 25 किलो मात्र रहेछ बजारमा भनेर हिसाबमा त्यो छ। त्यस कारण चाहिँ अब यो चाहिने भनौँ न अब बाँड्ने भनेछ तर सङ्ख्या तोकेको छैन होइन सरकारले। त्यस कारण चाहिँ अब सङ्ख्या त व्यापक आइरहेछ माग त, किन अब पछि त घर धनीलाई पनि एउटै घरमा चाहिने 15-20 जना मान्छेको बाल रहेछ हेर्नुहोस् न, त्यो मैले तोकामा हेरेको नगरपालिकामा भनेपछि त्यहाँ धेरै मान्छेहरू बालमा बस्ने भन्ने मान्छे दिनका दिन काम गर्ने नै प्रायः रहेछ होइन, दैनिक चाहिने गुजारा गर्ने, कल कारखानामा काम गर्ने होइन, रिक्सा चलाउने, ट्याक्सी चलाउने त्यस्ता समुदाय होइन। र अपाङ्गहरू अझ विशेष त मैले एउटा यस्तो मान्छे पनि भेटेको छ कि लाठी होइन, उहाँ लाठी बोल्न नसक्ने होइन, उहाँ बोल्न नसक्ने, उहाँ चाहिँ खान नपाएको 4-5 दिन भइसकेको रहेछ होइन।
हजुर प्रधानजी, मैले यहाँनिर तपाईँलाई यहाँनिर हजुर
अनि उहाँले पनि हामी सम्पर्क गरेको छौँ होइन। अब उहाँले पनि अनि त्यहाँ अरू अन्य निकायले पनि काम गरेर पाएँ मैले। अनि मैले त्यसो नगर वान डोर सिस्टमबाट गरौँ होइन, एकद्वार प्रणाली गऱ्यो भने दोहोरिँदैन। यो क्राइसिस टाइममा त हामीसँग सरकारसँग बजेट कमै छ यो विषयमा चाहिँ अब धेरै ठाउँमा बाँड्दाखेरि त एउटै मान्छे चारपल्ट पाउनु पनि सक्छ, त्यो किन गर्ने र समन्वय गरेर नगरपालिका वडासँग समन्वय गरेर गऱ्यो भने त्यस्तो किसिमको दोहोरिने अवस्थामा आउन सक्दैन, सबैले पाउने अवस्था छ भनेर मैले त्यहाँ राय पनि दिएछु वडा चाहिँ होइन।
हजुर भीमसेनजी, तपाईँले यसो बताइरहँदा यो पारदर्शितामा चाहिँ कसरी ख्याल गर्नुभएको छ?
यो चाहिँ विभिन्न ठाउँबाट बाँड्ने काम
जो चाहिँ आफ्नो नजिकको पहुँच छ उसले राहत प्याकेज पाउने, जो चाहिँ टाढा छ, जो चाहिँ अशिक्षित होला, जो चाहिँ अलि यो तपाईँहरूसँग जनप्रतिनिधिसँग समन्वय गर्न नसक्ने व्यक्ति होला, उसले राहत कसरी पाउने, यो कुरा सहज कसरी छ, यो बताइदिनुहोस् न।
होइन। अहिले उहाँहरूले चाहिने विभिन्न टोल समितिमा बाट नाम सङ्कलन गरेको छ, त्यो नामहरू आइसकेपछि वडामा त्यो सबै स्क्रिनिङ गर्छ, त्यो पाउने मान्छे ठिक छ वा छैन भन्ने पनि स्क्रिनिङ गरिरहेको छ।
हजुर
र मैले एक ठाउँमा त अब कस्तोसम्म पाएँ भने तोखामा जाँदाखेरि हाम्रो खत्रीजी कहाँ, केशव खत्रीजीको वडामा जाँदाखेरि त्यहाँ त उहाँले भेरिफाई गरेछ।
हजुर
कस्तो भेरिफाई गरेछ भने ल हामी तपाईँ कहाँ यो दिन्छौँ आउनुहोस् र तपाईँले यो राहत पाएपछि हामी फोटो राख्छौँ है फेसबुकमा भनेपछि कसैले त फेसबुक राख्ने फोटो मलाई चाहिएन, किन म चाहिँ खानलाई मैले त्यस्तो अवस्था छैन, मलाई चाहिएन भनेपछि त्यसमै स्क्रिन भइरहेको छ क्या। मान्छे नामसँग धेरैले दियो होइन, खान सक्ने पनि दियो, खान नसक्ने दिएपछि त्यसलाई चाहिँ स्क्रिन गर्ने सिस्टम चाहिँ गाह्रो भनेपछि फोनबाट फेरि उहाँहरूसँग आएको नामहरूमा सङ्कलन आइसकेपछि फेरि उहाँहरूसँग सोधेको थियो तपाईँले पाउनु पर्ने हो कि होइन, होइन तपाईँ के छ अवस्था, त्यो सबै इन्क्वायरी भइरहेको छ होइन।
हजुर
तर जहाँसम्म मैले पनि त्यही भनेको छु, अहिले यो रात बाँड्ने क्रममा राजनीति गर्ने विषय नै होइन, सम्पूर्ण नेपाली नागरिकको समस्या हो, राष्ट्रव्यापी मात्र होइन अन्तर्राष्ट्रव्यापी रोग फैलिएको अवस्थामा हामी सबै मिलेर गर्नुपर्छ। र मैले के भनेको छु भने कमसेकम चाहिने वडाध्यक्षले पनि आफूको निकटतम प्रतिद्वन्द्वीलाई पनि बोलाउने र त्यहाँका पार्टीका निकायका अध्यक्षहरू भन्छ, त्यहाँ त्यो जुन ठाउँमा काङ्ग्रेस जित्यो त्यहाँ एमाले बोलाउनु पर्यो, नेपाल कम्युनिस्ट पार्टीले बोलाउनु पर्यो, जुन ठाउँमा नेपाल कम्युनिस्ट पार्टी जित्यो त्यहाँ चाहिँ कङ्ग्रेसलाई बोलाउनु पर्यो भनेपछि अनि एउटा सहजीकरण पनि हुन्छ र विवाद पनि ट्रान्सपेरेन्सी पनि भोलि कसले प्रश्न उठाउनु ठाउँ पनि रहँदैन भन्ने मैले वडा अध्यक्षलाई सुझाव दिएछु मैले होइन। यो गर्नै पर्छ, किन सरकारले पनि आह्वान गरेछ, राजनीतिक पार्टीले पनि अहिले हाम्रै पार्टीसँग नेपाल काङ्ग्रेसको पार्टीसँग पनि अब सबै दलले मिलेर सरकार सहयोग गर्नुपर्छ, स्टेटमेन्ट पनि जारी भएको अवस्थामा चाहिँ यो राष्ट्रिय यस्तो चाहिँ सङ्कट बेलामा चाहिँ यहाँ कुनै किसिमको राजनैतिक होइन आफूले भोट माग्ने विषय पनि भएन र यो मैले गरेँ भन्ने विषय पनि यो राज्यको दायित्व हो, राज्यले लकडाउन गरे राज्य नै सबभन्दा जिम्मेवार हुनुपर्छ भन्ने हिसाबमा मैले उहाँहरूले भनेको छु।
हजुर
र त्यो जिम्मेवारी गर्ने क्रममा तपाईँले अन्य पार्टी दलको सहयोग लिनुपर्छ भन्ने मैले उहाँलाई आग्रह गरेको छु।
हजुर भीमसेनजी, जसरी तपाईँले यसो बताइरहँदा जस्तो काठमाडौँ उपत्यका र तपाईँकै क्षेत्रको कुरा गरौँ, यहाँ त 77 जिल्लाका व्यक्तिहरू बस्ने ठाउँ हो, आउने ठाउँ हो, यहाँ गतिविधि हुने ठाउँ हो। यहाँहरूले स्थानीय तह अथवा यहीँ बस्ने व्यक्तिहरूलाई मात्रै राहत गर्नुभएको छ कि बाहिरबाट आउने व्यक्तिहरूलाई पनि गर्नुभएको छ?
होइन त्यस्तो छैन है, त्यसमा कुनै त्यति मात्र होइन, मैले त अझ नगरपालिका कस्तो सक्नु आएको रहेछ भने त्यसमा मैले प्रतिवाद पनि गरेँ, यो गर्नु हुँदैन होइन।
हजुर
नेपाली नागरिक चाहिँ पेस गर्नुपर्ने नागरिकताको प्रमाणपत्र होइन, त्यो सपोर्ट गर्ने त्यो नगरौँ। कुनै पनि नागरिक चाहिँ भोक नहोस्, चाहे त्यो भारतबाट आएका कामदार होस्, चाहे नेपालको चाहिँ सुकुम्बासी होस्, नागरिकताको अहिले सोध्ने विषय नै होइन होइन। अहिले त जसले भोक लागेको छ, जो भोक रोगमा ग्रसित छ त्यसलाई दिने हो भनेपछि यहाँ कुनै किसिम क्षेत्रको भोटर्सको रूपमा दिनुपर्ने, त्यो क्षेत्रमा बसेको चाहिँ आम नेपाली नागरिक जोसुकै होस् त्यसलाई चाहिँ त्यो राहत बाँड्नुपर्छ भन्ने मैले उहाँहरूले एकदमै आग्रह गरेको छु। यो चाहिँ नगर्नु, यो किन यो मानवीय समस्यालाई चाहिँ हामीले चाहिँ यो काङ्ग्रेस कम्युनिस्ट र यहाँको चाहिँ भोटर्स भन्ने हिसाबमा दिनुपर्ने भने जो भोगो छ त्यसलाई चाहिँ दिनुपर्छ भनेको छु। र मैले आफ्नो संसदीय विकास कोषको पैसा पनि होइन, जुन हाम्रो पूर्वाधार विकासलाई पैसा छुट्याएको छ त्यो पैसा हामीले विनियोजन गरिसकेको छौँ, तर कहीँ कहीँ त्यो विनियोजन खर्च भएको छैन भने त्यसलाई पनि सङ्कलन गरेर भोलि चाहिँ बिर्जो बारेमा सोचौँला। तर अहिलेको समस्या भनेको जनतालाई कुनै पनि नागरिक कुनै पनि मानव जाति चाहिँ भोकै मर्नु नपरोस् भन्ने मेरो आग्रह उहाँसँग गरेको छु। र आवश्यक परेमा चाहिँ संसदीय विकास कोष पैसा हामी चाहिँ युटिलाइज गर्छौँ। र मैले रिकर्ड मण्डपमा एउटा ठुलो चाहिँ जुन हाम्रो एक्सपो देखाउने एउटा हल छ होइन, क्षेत्रमा 6 भित्रमा त्यहाँबाट क्वारेन्टाइन बनाउने स्थानीय निकायको सँग समन्वय गरेर र सञ्चय विकास कोष र वडाको पैसा समेत राखेर पूर्व तयारीको लागि अब भोलि महामारी फैल्यो भने क्वारेन्टाइन चाहियो हामीलाई होइन, त्यो क्वारेन्टाइन बनाउने क्रममा मैले वडा 27कै वडा चाहिँ भाइराम खरेलसँग ल तपाईँ कति बजेट बाँकी छ र म पनि आफ्नो बजेट भएका सबै क्षेत्रबाट सङ्कलित गरेको चाहिँ खर्च नभएका बजेटलाई ल्याएर त्यहाँ चाहिँ एउटा क्वारेन्टाइन पूर्व तयारी बनाउँ भन्ने मैले उहाँसँग आग्रह गरेको छु। अब त्यसको लागि चाहिँ म पहल गर्दैछु सरकारसँग पनि, किन्तु समाज कल्याण परिषद अन्तर्गत रहेको चाहिँ त्यो भएको हुनाले सायद भोलि म चाहिँ यो संयोजक हाम्रो यो कोरोना भाइरसको चाहिँ संयोजक हाम्रो उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलसँग म भेट्न जानेछु यो विषयमा कुराहरूलाई।
हजुर हजुर प्रधानजी, जसरी तपाईँले यो बताइरहँदा अब संसदको कुरा गरौँ, संसद बन्द छ, अहिले संसद चल्न सुचारू हुन सकेको छैन। तपाईँहरूले संसदसँग अथवा त्यहाँ भित्र कुरा गर्ने, त्यो संसद भवनभित्र प्रश्नहरू उठाउनु पर्ने, यो विषयमा यो समयमा त विभिन्न किसिमका जनताका गुनासाहरू त्यहाँ पुर्याउनु पर्ने समय पनि हो। यसरी बन्द हुनु त अब 25 सरकारले नै 25 जना भन्दा बढी जम्मा हुन नपाउने भनिसकेपछि संसद अवरोध हुन अथवा संसद बैठक नबस्नु आफ्नो ठाउँमा छँदैछ। तपाईँहरूले आफ्ना जनप्रतिनिधि अथवा सरकार जो चाहिँ अहिले मन्त्रीमण्डलमा हुनुहुन्छ उहाँहरूसँग कुरा पुर्याउने एउटा माध्यम बन्न कसरी सक्छ, यो त्यहाँसम्म कुरा कसरी पुर्याउन सक्ने? तपाईँ त एउटा पहुँचवाला हुनुहुन्छ जो केन्द्रमा हुनुहुन्छ र जुन लोकल तहमा रहेका हाम्रा केन्द्रीय संसदहरू हुनुहुन्छ उहाँहरूले केन्द्रको सँग अथवा सरकारसँग यी आफ्ना स्तरका जनताहरूको कुराहरू कसरी पुर्याउने यो समयमा?
यो विषयमा हिजो पनि छलफल भयो होइन। मैले उहाँहरूले के भनेको छ, तपाईँले पहिले जति वडा एउटा नगरपालिका वडा हुनुहुन्छ होइन, तपाईँ बैठक बस्नु, समस्याको समाधानको लागि निदान गर्नुहोस् या सकेन भने मेयर साहेबसँग कुरा गर्नुहोस्, मेयर साहेबले त्यसपछि स्थानीय मन्त्री मार्फत सरकारले त्यो कुरा पुऱ्याउँछ। के के समस्या आउँदाखेरि के के समस्या भोग्नु पर्यो ती समस्या सरकारका बुझाउन सकेन भने त्यो समस्या हुन्छ के सरकारले त डाइरेक्ट कुरा बुझे किन जनतासँग सबभन्दा थोकिने त वडा नै हो नि अहिलेको स्थानीय सरकार सबभन्दा। अब यहाँ सरकारले के वास्तवमा त्यो वडालाई नै त्यो पैसाहरूको सबै विनियोजन गर्ने अधिकार दिएको भए राम्रो हुने, उहाँले सेन्ट्रलाइज गर्नुभयो के मेयरले सबै पैसा सेन्ट्रलाइज गरेर सबैको लक्षित वर्गको पैसा ल्याउनुहोस्, अब त्यसबाट हामी बाँड्ने भनेर समानुपात ढङ्ग पैसा बाँडेछ। अब त्यहाँ कति भने कुनै ठाउँमा कम सङ्ख्यामा होला, रात कुनै ठाउँमा बढीमा होला होइन, भने समानुपातिक ढङ्गमा बाँड्दाखेरि त त्यो अलिकति न्यायपूर्ण भएन। त्यसैले मैले उहाँले यस्तो कुरा पनि यो प्रयोग
भीमसेनजी, मैले तपाईँलाई जोड्न चाहेको कुरा के भने जति पनि सांसदहरू हुनुहुन्छ जसले चाहिँ अहिले पार्लियामेन्ट नचलेको अवस्थामा त्यहाँको सरकारसँग यहाँ जुन मन्त्रीमण्डलसँग अथवा सरकारसँग कुरा कसरी पुर्याउने, तपाईँहरू त अब प्रत्यक्ष रूपमा चाहिँ संसद भवन जान सक्ने अवस्था छैन। अब यो समस्याहरू जनताका गुनासाहरू त्यहाँसम्म पुर्याउने माध्यम के हुन सक्छ तपाईँहरूको भन्ने प्रश्न गरेँ मैले।
यसमा त अहिले सबभन्दा म मिडियालाई धन्यवाद दिन चाहन्छु होइन।
हजुर
मिडियाले चाहिँ अहिले यो भूमिका खेलिरहेको छ, हामीले ठाउँ ठाउँ बोलाएर होइन इन्टरभ्यू लिइरहेछ होइन, विभिन्न मिडियाकै घरमा आएर पनि लिइरहेछ, हामी बाहिर पनि गरिरहेको छौँ। म अस्ति पनि प्राइम टेलिभिजनमा इन्टरभ्यू समस्याको निदान के गर्न सकिन्छ भन्ने विषयमा यही लकडाउनको बारेमा पनि भनेको आज पनि तपाईँले बोलाउनु भयो भने यही नै हो अहिलेको माध्यम। र सरकारलाई पऱ्यो भने हामी अब संसदलाई त्यो कुरा एक्सेस चाहिँ पहुँच चाहिँ सजिलो छ होइन।
हजुर।
अब हामीले त्यति चाहिँ गाह्रो पनि छ मन्त्री कहाँ जाने होइन, सम्बन्धित निकाय कहाँ जाने, र पऱ्यो भने हामी काठमाडौँका मान्छेहरू मिलेर पनि एउटा चाहिँ हामीले सरकारसँग के अनुरोध गर्ने विचार गरेको छ। किन अब काठमाडौँमा चाहिँ जुन यो उपत्यका त एकदम जनता भएको घना जनता भएको बस्ती हो, यहाँ यो महामारी फेरि रोक्न सकिँदैन। त्यस कारण सकभर चाहिँ काठमाडौँलाई जसरी पनि यो जुन अस्ति निर्णय गर्यो जिल्लाबाट अर्को जिल्ला जान नपाउने त्यो एकदम स्वागत हो। किन अहिलेको भनेको यो सोसियल डिस्टेन्स नै हो होइन। सकभर चाहिँ मान्छे आवतजातले रोक्न सकेन भने यो भयावह स्थिति नआउनु पनि सक्छ। र अहिले सरकारले जुन कदम चालेको त्यो राम्रै छ, त्यसलाई हामीले सराहनीय भन्नै पर्छ। र मलाई लाग्छ अब हामी त त्यस्तो गाह्रो छैन सरकारसँग। मैले अघि पनि भने म भोलि पनि प्रधानमन्त्री कहाँ भेट्न जाँदैछु होइन। अब एज ए चाहिँ पार्लियामेन्ट मेम्बर हो, आफ्नो क्षेत्रको कुराहरू लिएर जाँदैछु म होइन। र मैले त्यो क्वारेन्टाइन कुरा पनि गरिरहेको छु। कमसेकम भोलि हामी पूर्व तयारी गर्न अहिले महामारी फैलेको छ तर फैलिने सम्भावना छ। अब इन्डियामा महामारी भएपछि भोलि चाहिँ गाह्रो हुन्छ हामीले त होइन। भनेपछि अब मान्छेको फ्री फ्लो भए हजुर हजुर हजुर
भीमसेनजी समग्रमा आफ्नो क्षेत्रको र त्यहाँनिर भएका विभिन्न गतिविधि राहतका कुराहरूको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस् धन्यवाद, जय नेपाल। यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पूर्व रक्षा मन्त्री तथा नेपाली काङ्ग्रेसका सांसद भीमसेन दास प्रधान। उहाँले काठमाडौँमा आफ्नो क्षेत्रमा कसरी व्यवस्थापन गरिरहनु भएको छ, जुन कोरोना भाइरसबाट सङ्क्रमित भइसकेको, आज कोरोना सङ्क्रमित भइसकेपछि सरकारले लकडाउन घोषणा गरेको आज 15औं दिनसम्म आइपुग्दा आफ्नो क्षेत्रका जनताहरूमा चाहिँ आफू कसरी पुग्नु भएको छ, त्यहाँ राहतका प्याकेजहरू कसरी वितरण गर्नु भएको छ भन्ने विषयलाई लिएर उहाँसँग कुराकानी गऱ्यौँ। अब हामी कञ्चनपुरतर्फ जान चाहन्छौँ। कञ्चनपुरबाट पुष्कर भट्टले पठाउनु भएको एक रिपोर्ट जोड्न चाहन्छौँ, फेरि त्यसपछि पुनः अन्य संसद अथवा जनप्रतिनिधिहरूसँग कुराकानीमा जोडिने नै छौँ।
यो विश्वव्यापी महामारीको अहिले सङ्क्रमण कार्य चलिरहँदाखेरि कस्ता कस्ता सुरक्षाको दृष्टिकोणले, स्वास्थ्यका दृष्टिकोणले व्यवस्थित राष्ट्रहरू पनि त्योबाट सङ्क्रमण भइरहेको अवस्था छ। त्यस कारणले नेपाल एउटा खुला सिमानासँग, इन्डियासँग जोडिएको खुला सिमानाको देश हो, जहाँ हाम्रो आन्तरिक सुरक्षा, स्वास्थ्य सुरक्षाको पूर्ण रूपमा जानकारी पनि छैन र त्यसलाई पालना गर्न नेपालीहरू त्यति तत्पर पनि छैनन्। त्यस कारणले अहिलेको अवस्थामा जुन एउटा नेपाल सरकारले, स्थानीय सरकारले जुन एउटा लकडाउनको समय बढाएको छ, यसमा चाहिँ हामी स्वागत गर्न चाहन्छौँ र जनमानसमा एउटा जुन भ्रम छ, नेपालीहरू अहिले हामी सङ्क्रमण छैन भन्ने भ्रम छ, यसबाट हामी अछुतो छैनौँ। त्यसकारणले यस्ता भ्रमलाई त चिर्न पनि हामीले लकडाउनको समयमा घरमा बस्ने, एक अर्कासँग सम्पर्कविहीन हुने, फोनमा मात्र सम्पर्कमा रहने र अति आवश्यक काम बाहेक बाहिर ननिक्लिने कुरामा पनि हामी कञ्चन उद्योग वाणिज्य सङ्घ अनुरोध आग्रह गर्न चाहन्छौँ।
यो अनिवार्य जस्तै थियो, लम्ब्याउनु ठिक छ, यो आवश्यक नै छ। तथापि यो लकडाउन मात्रै लम्ब्याएर सम्भव देखिँदैन। जो चाहिँ बाहिरबाट आएको अथवा सम्भावित सङ्क्रमितहरूलाई जुन तरिकाले एउटा निगरानीमा राखेर एउटा परीक्षणको चाहिँ एउटा दर जुन बढाउनु पर्ने हो, यो एकदमै सुस्त गतिमा गइरहेको छ। त्यसकारण लकडाउन आवश्यक छ, तर लकडाउनभित्र गर्नुपर्ने चाहिँ कुराहरू जुन परीक्षणका कुराहरू छ, यसलाई एकदमै ऱ्यापिड रूपमा एकदमै गति यसको चाहिँ बढाउनु पर्ने चाहिँ मैले देखेको छु।
अब यो कञ्चनपुरमा जसरी एकजनामा यो कोरोना सङ्क्रमित व्यक्ति देखिसकेपछि अहिले यो तपाईँहरू कतिको त्रसित हुनुहुन्छ, के हुनुहुन्छ, के भन्नु?
अब यसले एक किसिमको जनमानसमा हामी सबैमा एक खालको चाहिँ त्रास चाहिँ फैलिएको छ। तथापि पनि जुन एउटा सुरक्षाका उपायहरू, एउटा घरभित्रै बस्ने, अरूको सम्पर्कभन्दा एउटा सामाजिक दूरीलाई चाहिँ कायम गर्ने कुराहरूले गर्दाखेरि चाहिँ त्यति धेरै अब यो एकदमै आत्तिहाल्नुपर्ने अवस्था होइन। तथापि पनि सुरक्षाका उपायहरू जुन तरिकाले चाहिँ एउटा अब सरकारले पनि भनेको छ, यो सुरक्षाको उपाय सँगसँगै यो लकडाउनमा मुख्यतया फेरि पनि मैले दोहोऱ्याउन चाहन्छु, यो परीक्षणको कुराहरू चाहिँ जो शङ्कास्पद अथवा सम्भावित चाहिँ सङ्क्रमितहरू छन् तिनीहरूलाई चाहिँ एउटा परीक्षणको दायरामा ल्याउने कुरामा चाहिँ विलम्ब गर्नु हुँदैन। अब छिटोभन्दा छिटो चाहिँ जहाँ जे छ बाहिरबाट आएकाहरूलाई यथाशीघ्र चाहिँ परीक्षणको चाहिँ एउटा दायराभित्र ल्याउनु पर्छ।
यसलाई एकदम सकारात्मक रूपमा लिएका छौँ र लिनु पनि पर्छ। यसलाई हामी पूर्ण रूपले पालना गर्नेछौँ र सबै सम्पूर्ण आम व्यक्तिहरूलाई के अनुरोध गर्दछु भने अहिलेको यो यस्तो विषम परिस्थितिमा सबैले इमान्दारीपूर्वक लकडाउन गरी आफ्नै घरमा बसिदिन हुन अनुरोध गर्दछु।
यो एकदमै सरकारले जुन लकडाउनको कुरा राखेको छ एकदम सकारात्मक छ। यसलाई चाहिँ निवारण भनेको होम क्वारेन्टाइन मात्रै हो। यसमा चाहिँ सबैजनाले आफ्नो घरमा बस्ने, बाहिर ननिस्किने र सरकारले गरेको कुरा चाहिँ एकदम जायज छ र जनताले बुझ्नुपर्छ यो कुरालाई। यो म्याद थप्न मात्र होइन, यो केही दिनका लागि थप्न मात्र होइन, यो सायद एक महिना नै थपेर पनि राम्रो हुन्छ भने एक महिनासम्म पनि यो बन्द लकडाउन चाहिँ गर्नुपर्ने हुन्छ। र साथसाथै राज्यले औषधि कसरी गराउने, बिमारीहरूलाई कसरी हेर्ने र जो दैनिक ज्यालादारी गरेर खाने मान्छेहरू छन् उनीहरूलाई राहत कसरी पुर्याउने, होइन, जो बिहानदेखि बेलुकासम्म मजदुरी गरेर बिहान साँझ खाइ गर्ने मान्छेहरूका लागि पनि समस्या भयो। र साथसाथै लकडाउन गरेर मात्रै भएन, अलिकति त्यो गरिबहरूका लागि जो दैनिक ज्यालादारी गरेर खाने मान्छेहरूका लागि चाहिँ पहल गर्नु पर्यो सरकारले। बाँकी अरू केही कुराहरू चाहिँ सरकारले पनि गम्भीरतापूर्वक हेर्नुपर्छ, पुलिस प्रशासनले पनि हेर्नुपर्छ। पुलिसले प्रशासनले गरेको काम चाहिँ नि नराम्रो छैन। जस्तै अब विदेशबाट औषधिहरू ल्यायो, त्यसमा पनि भ्रष्टाचार गरिएको भन्ने सुनिआएको छ। यो नगर्नुपर्ने, यति यस्तो बेलामा पनि नगर्नुपर्ने। बाहिर चाहिँ एउटा सामान्य व्यवसाय गरेर खाने मान्छेले पनि राज्यलाई यस्तो सङ्क्रमित व्यक्तिहरूलाई सहयोग भनेर चाहिँ गरिरहेका छन् भने सरकारले यस्ता किसिमका कार्यहरू चाहिँ नगर्नुपर्नेमा यो चाहिँ मैले यसबारेमा धेरै ठुलो खेद प्रकट गरेको छु। यो नहुनुपर्ने कुरा हो। सरकारले आफै जिम्मेवार मान्छेहरूले चाहिँ यो घुस खाने अनि यो भ्रष्टाचार गर्नेदेखि लिएर यी कुराहरूमा अलिकति चाहिँ विचार गर्नुपर्छ।
दर्शकवृन्द, हामी लकडाउन प्रभावमा छौँ र आज 15 दिनसम्म आइपुग्दा देशभरको अवस्था के छ, जनप्रतिनिधिहरूले कसरी काम गरिरहनु भएको छ, आफ्नो क्षेत्रका जनताहरूसँग कसरी गरिरहनु भएको छ, जनताका गुनासाहरूलाई कसरी सम्बोधन गरिरहनु भएको छ र यहाँनिर राहतका कुराहरू छ, अहिले राहतका कुराहरूलाई कसरी व्यवस्थापन गर्ने र राहतलाई जो साँच्चीकै पीडित छन्, जो साँच्चीकै दुखी छन्, जो दैनिक रूपमा गुजारा गरेर आफ्नो जीविका चलाउनु पर्ने हुन्छ, उहाँहरूसम्म राहतका कुराहरू कसरी पुर्याउनु भएको छ भन्ने विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्न चाहन्छौँ। यसै गरी आज प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राष्ट्रका नाममा सम्बोधन गर्नुभएको छ। उहाँले विशेष गरेर स्वास्थ्य र सुरक्षा क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ विभिन्न किसिमका राहतका घोषणाहरू पनि गर्नुभएको छ भने सबैलाई घरैभित्रै बसेर क्वारेन्टाइनको पूर्ण पालना गर्न आग्रह समेत गर्नुभएको छ भने उहाँले विदेशबाट आएका नागरिकहरूलाई पनि सम्पर्कमा आउन र आफै घरभित्र बस्न र सरकारको अथवा सम्बन्धित आफ्नो स्थानीय पालिकाहरूको सम्पर्कमा आइदिन पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आज राष्ट्रका नाममा सम्बोधन गरेर यस्तो बताउनु भएको थियो। यसरी समग्रमा हेर्दाखेरि सरकारले जसरी आज 15 दिनसम्म यो कोरोना सङ्क्रमण नियन्त्रणको लागि लकडाउन गर्यो र लकडाउनलाई समग्र रूपमा नेपालीहरूले पूर्ण रूपमा पालना गरेको अवस्था छ। अब हामी नेकपाका सांसद डाक्टर दीपक प्रकाश भट्टसँग जोडिन चाहन्छौँ। यतिखेर दीपकजी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दीपकजी,
हजुर,
हजुर, सम्बन्धित तपाईँको क्षेत्र निर्वाचन क्षेत्रमा के कस्ता गतिविधि भइरहेका छन् जुन कोरोना सङ्क्रमण नियन्त्रणको लागि बुझ्ने प्रयास गर्नुभएको छ? तपाईँ अहिले उपत्यका अथवा काठ राजधानीमै हुनुहुन्छ कि सम्बन्धित क्षेत्रमा हुनुहुन्छ?
हो, म काठमाडौँमा छु र म निरन्तर निर्वाचन क्षेत्रमा जिल्ला प्रशासन, स्थानीय तहका सरकार, नगर प्रमुखहरू, प्रदेश सभाका माननीयहरू र अरू आम पार्टी कार्यकर्ता पङ्क्ति र नागरिकहरूसित निरन्तर सम्पर्कमा रहेर कुराकानीहरू गरिरहेको छु र अवस्थाको बारेमा बुझिरहेको छु र नेपाल भारत सीमामा समस्या देखिएका खण्डमा त्यसलाई पनि सम्बोधन गर्ने गरी हामी निरन्तर सम्पर्क समन्वय गरिरहेका छौँ।
हजुर हजुर, तपाईँको निर्वाचन क्षेत्रमा कोरोना सङ्क्रमित व्यक्तिहरू अथवा विदेशबाट आउने अथवा भारतबाट आउनेको सङ्ख्या कसरी छ, त्यो केही तपाईँले डाटाहरू राख्नु भएको छ?
राखेका छौँ हामीले। अब दुईटा पक्ष छ त्यसमा, एउटा त गड्डा चौकी अर्थात् शारदा पुलको नाका प्रमुख नाका भएकोले 70,000 भन्दा बढी त हामीले रेकर्ड नै गरेका छौँ।
हजुर
विभिन्न ठाउँका व्यक्तिहरू त्यो नाकाबाट यो कोरोना प्रभाव बढेपछि भारतबाट स्वदेश फर्किने क्रममा आएका छन् र हामीले त्यसको मोबाइल सम्पर्क नम्बर रेकर्ड गरेर सम्बन्धित पालिकाहरूलाई बुझाउने काम भएको छ।
हजुर
अब त्यसबाहेक खुल्ला सिमानामा हामीले जुन ब्रह्मदेवबाट पनि आउनेहरूको रेकर्ड राख्यौँ, तर अब ट्युबबाट विभिन्न ढङ्गले अवैध ढङ्गले आएका व्यक्तिहरूमा जुन अहिले बेदकोट नगरपालिकामा रहने एकजना व्यक्तिमा सङ्क्रमण देखिएको छ, त्यस प्रकारबाट आउने र दोधारा चाँदनीको विभिन्न ठाउँबाट, किनकि त्यहाँ चाहिँ खुल्ला सिमाना भएकोले यो चाहिँ नदी नियन्त्रित अलिक सिमाना खुल्ला भए पनि नदीले गर्दा, ठुलो नदीले गर्दा पुल भएको ठाउँमा वा ट्युबहरूबाट तारेको ठाउँमा मात्रै आउनेको कुरा भयो।
हजुर हजुर
बाँकी खुल्ला सिमाना भएकोले देखिरहेको आउने समस्याहरूको बारेमा पनि त्यहाँ आकलन भएको छ। महाकाली नगरपालिकामा पनि प्रत्येक वडामा त्यहाँको प्रमुख उपप्रमुख सबै टिमले त्यसको रेकर्ड राख्ने र क्वारेन्टाइन बनाएर पछिल्लो समयमा आएका व्यक्तिहरूलाई विभिन्न स्कुलहरूमा वा मन्दिर प्राङ्गणहरूमा त्यस्तो ठाउँहरूमा चाहिँ उहाँहरूले राख्नु भएको छ। र त्यति मात्रै नभएर राहतको कार्य पनि नगरपालिका स्तरबाट वितरण भइरहेको छ। विभिन्न जिल्ला र नगरहरूमा पनि प्रदेश सरकारसँग समन्वय गरेर त्यो नाकाबाट लकडाउनको अवधि सुरु भइसकेपछि आएका व्यक्तिहरूलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनका लागि प्रदेश सरकारसित पनि सहकार्य गरेर अगाडि बढाएको अवस्था छ।
हजुर
र अहिले त्यहाँको अब तरकारी बजार, अन्य रासनको सामानहरू सप्लाई गर्नका लागि नगरपालिकाले प्रयास गरेर 2-3 दिन त्यो पनि कार्य अगाडि बढायो, तर त्यसले पनि लकडाउनलाई सहयोग नहुने देखेर अहिले यी सबै कामहरू बन्द गरेर लकडाउनलाई पूर्णता सहयोग गरेर सफल पार्नतर्फ अगाडि बढिरहेको अवस्था छ।
हजुर दीपकजी, जसरी तपाईँले बताइरहनु भयो भारतबाट प्रवेश गर्ने मध्ये एकजनामा लक्षण देखिएको भन्ने कुरा पनि छ। यसरी चाहिँ अझै पनि भारतबाट नेपाल प्रवेश गर्नेहरू सीमा पारमा चाहिँ अल्पत्र अवस्थामा पनि बसेको पाइएको छ नेपालीहरू। यसको व्यवस्थापन तपाईँहरूले कसरी गर्नुहुन्छ? उहाँहरूसँग समन्वय गर्नुभएको छ?
त्यो समन्वय हामीले पहिलो कुरा त यो दुईटा राष्ट्रबीचको अन्तर्राष्ट्रिय सिमाना भएकोले परराष्ट्रको माध्यमबाट कुराकानी भयो, भारतीय राजदूतावासको माध्यमबाट कुराकानी भयो र पारी त्यो चाहिँ घैनाल स्कुलमा बसेको अवस्था होस् वा दोधारा चाँदनीको 1 नम्बर पारिरहेको अवस्था होस् वा सीमा जिमुवा क्षेत्रमा रहेको कुरा होस्, अर्थात् महाकाली नदी वारी पनि भारतीय भूभाग भएको ठाउँमा बसेको कुरा होस्, यो सबैलाई व्यवस्थित गर्नका लागि त्यहाँको प्रशासनिक स्तरमा पनि कुराकानी भइरहेको छ।
हजुर
हामी राजनीतिक तहमा पनि स्थानीय राजनीतिक प्रतिनिधिहरू, जनप्रतिनिधिहरूका बिचमा पनि कुराकानी गरिरहेका छौँ र सक्दो सुविधा उपलब्ध गराउनका लागि दुवैतर्फ प्रशासनिक संरचनालाई हामीले एक्टिभेट गराएका छौँ र उपलब्ध सुविधाहरू न्यूनतम रूपमा सम्बोधन भइरहेका छन् भन्ने पनि हामीले बुझिरहेका छौँ। अब मिडियामा कहिलेकाहीँ सबै सुविधा पुगेनन् भन्ने हिसाबले आइरहेको पनि हामीले देखिरहेका छौँ, तर प्रशासन त्यहाँ मात्रै होइन, मैले त दार्चुलासम्मको रिपोर्ट लिएको छु, पिथौगढदेखि माथिल्लो क्षेत्रमा बैतडी झुलाघाट पारिरहेको समग्रको रिपोर्ट लिँदा पनि त्यहाँको प्रशासनिक संरचना क्रियाशील भएर मानवीय स्तरमा दिन सकिने सहयोगको लागि उहाँहरू पनि एकदम खुलेर आउनुभएको छ। अब स्वाभाविक रूपमा त्यो त्यही मात्रै सुविधा पूर्ण हो त भन्ने हिसाबले आफ्नो देशमा आउनुपर्ने, आउनु पाउनुपर्ने माग, परिवारसित बस्ने वा यी सबै कुराहरू राज्य हो कि होइन, राज्यले प्रत्येक नागरिकप्रतिको उत्तरदायित्व के हुन्थ्यो भन्ने कुरा एउटा भयो। तर यो महामारी र यो जुन खालको रोग र जुन खालको यसको प्रकृति छ यसमा जोगिनका लागि लकडाउन गरिसकेपछि कहीँ न कहीँ सीमामा रोकिनुपर्ने एउटा बाध्यता भएको छ र भारतका नागरिकहरूलाई हामीले हाम्रोतर्फ क्वारेन्टाइन गरेर राखेर सुविधाहरू दिइरहेका छौँ भने हाम्रोतर्फ नेपाली नागरिकहरूलाई चाहिँ भारतमा उहाँहरूले उपलब्ध गराइरहनु भएको छ।
हजुर, जसरी तपाईँले यसो बताइरहँदा जुन भारतबाट नेपाल प्रवेश गर्नुभयो उहाँलाई क्वारेन्टाइनहरूमा पनि राख्नु भएको छ र केही व्यक्तिहरू अथवा केही सङ्ख्याका व्यक्तिहरू चाहिँ क्वारेन्टाइनमा बस्न नमान्ने र घरमै गएको अवस्था पनि पाइयो। यसरी क्वारेन्टाइनमा बस्नेहरूको त्यहाँनिरको सेवा सुविधा जस्तै शौचालयको कुरा हुन्छ, खाद्य कुराहरू हुन्छ, स्वास्थ्यको कुरा हुन्छ, त्यो व्यवस्थापन कसरी गरिएको छ?
न्यूनतम मानवीय सुरक्षाको दृष्टिकोणले जे जति गर्न सकिन्छ त्यसलाई अगाडि बढाइएको छ। तर अब परिवार अर्थात् घर परिवारमै जाने हिसाबले कोही राति कोही पैदल हिँडेर जाने थुप्रै व्यक्तिहरू त्यस्तो गएका पनि छन्, प्रवासी कामदारहरू।
हजुर
उहाँहरूलाई पनि सम्बन्धित पालिकालाई हामीसित भएको रेकर्ड अनुसार त्यो चाहिँ अब नाकाबाट आएकाहरूको बारेमा भीमदत्त नगरपालिकाले निरन्तर दिनरात नै गरेर रेकर्डहरू राखेको छ। स्वास्थ्य कर्मीहरूले पनि उहाँहरूको सामान्य स्वास्थ्य जाँच अर्थात् ज्वरोदेखि लिएर रुगाखोकी छ कि छैन भन्ने कुराहरूको जाँच गर्नुभएको छ। यो सङ्ख्या नै तपाईँ 68,000 प्लस भयो भनेपछि पालिका तहबाट भएको कामको अनुमान तपाईँ गर्न सक्नुहुन्छ। तर जब ठेक्ने अवस्थाभन्दा माथि गइसकेपछि प्रदेशसित सहकार्य गरेर पनि सम्बन्धित पालिकालाई रेकर्ड पठाउने काम पनि भएको छ र क्वारेन्टाइनमा पनि न्यूनतम सुविधा र दुई छाक कम्तीमा पनि खाना खुवाउनको लागि राहतको प्याकेजहरू वितरण भएको छ र स्थानीय तहबाट पनि त्यसलाई सहयोग भइरहेको छ। तर विभिन्न पालिका वा विभिन्न जिल्लाहरूमा त्यो फेरि सुदूरपश्चिम प्रदेशको मात्रै कुरा होइन, त्यहाँ त कहिलेकाहीँ झापा, प्युठान, कहिलेकाहीँ बागलुङ वा दैलेख, सुर्खेत, बाँके, बर्दिया, बुटवल विभिन्न ठाउँका मान्छेहरू विभिन्न ढङ्गले कुन कहाँबाट आउँदैछ भन्ने पनि त्यो रेकर्ड त अलिअलि राख्न सकियो होला, राखिएको होला, तर आएका छन् र उनीहरूलाई चाहिँ सम्बन्धित ठाउँमा पठाउने काम एक चरणमा भयो।
हजुर
तर त्यसपछिको लकडाउनलाई पूर्णता पालना गर्नुपर्ने दिशातर्फ अग्रसर हुँदा त्यो ढङ्गको काम भएको छ र क्वारेन्टाइनहरू जहाँ बनाइएको छ, जहाँ निर्मित गरिएको छ, न्यूनतम आधारभूत सुविधाहरू शौचालयदेखि लिएर खानेपानीदेखि लिएर दुई छाक कम्तीमा पनि खाना व्यवस्था गर्ने हिसाबले चाहिँ कामहरू भइरहेको छ।
हजुर हजुर दिपकजी, जसरी अब यो प्रसङ्ग बताइरहँदा तपाईँ जनप्रतिनिधि एउटा अभिभावक पनि हो, यो 15 दिनसम्म आइपुग्दा जनताका गुनासाहरू तपाईँमाझ आएको छ कि छैन अथवा कस्ता गुनासाहरू आउने गर्छ?
छन्, गुनासाहरू थुप्रै छन् र जो स्वाभाविक पनि छन्।
हजुर
स्वाभाविक रूपमा एउटा फोनबाट हामीले इन्टरनेटको माध्यमबाट, सामाजिक सञ्जालबाट पनि कुराकानी र आफ्ना विचारहरू, आफ्ना आफूले गरेका पहल कदमीहरूलाई तल पुर्याइरहेका छौँ। हिजो अस्तिदेखि ऱ्यापिड रूपमा चाहिँ एपिडेमियोलोजीको डिपार्टमेन्ट छ, जसबाट होइन रोग नियन्त्रणको लागि आज कैलाली र कञ्चनपुरमा ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट को माध्यमबाट स्वाबहरू कलेक्सन गर्ने र परीक्षण गर्ने टिम त्यहाँ पुगेको छ।
हजुर
कञ्चनपुरमा पनि यो कामहरू सुरु हुँदैछ, अहिले कैलालीमा सुरु भएको छ, किनकि यो 3 जिल्लामा गर्ने भनेर सरकारले निर्णय गरेको थियो बागलुङसहित।
हजुर
र साथसाथै 10वटा मात्रै सेती प्रादेशिक अस्पतालमा डेली स्वाब कलेक्सन गरेर टेस्टहरू 10 जनाको मात्रै हुन थाल्यो भनेपछि हामीले पशुपक्षी रोग विश्लेषण अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा रहेको जुन रियल टाइम PCR machine हो, त्यो मेसिनलाई लगेर धनगढीको त्यही सम्बन्धित कार्यालयमा त्यो प्रयोगशाला त्यहाँ रेडी छ र त्यो मेसिन लगेर एकचोटिमा 96वटा व्यक्तिहरूको स्वाबहरूलाई टेस्ट गर्न सक्ने गरी क्षमता त्यो मेसिनको रहेको छ र दिनमा 4 घन्टामा 4 स्लट काम गर्दा 350 भन्दा बढी व्यक्तिहरूको चाहिँ स्वाब कलेक्सन गरेर टेस्ट गर्न सक्ने कामको लागि पनि कोअर्डिनेसन भइरहेको छ। र साथसाथै अब अहिले यो समग्र काममा चाहिँ त्यहाँको प्रदेशको सामाजिक विकास मन्त्रालय, प्रदेशको स्वास्थ्य निर्देशनालयका डाक्टर गुणराज अवस्थी, उहाँहरू सबैसित हामीले निरन्तर कोअर्डिनेसनमा बसेर यो कामलाई अगाडि बढाइरहेका छौँ।
हजुर हजुर दिपकजी, समग्र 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 आफ्नो निर्वाचन क्षेत्र दिपकजी,
र गुनासाहरू स्वाभाविक रूपमा केही क्वारेन्टाइनमा बस्नुपर्ने मान्छेहरू अलिकति मानसिक दबावमा आएर छोडेर गएको, केही क्वारेन्टाइनमा अलिकति अरू समस्या देखिन्छ कि भनेर मानसिक दबावमा रहेको र साथसाथै लकडाउनलाई पालना गर्ने कुरामा पनि अलिकति कमी कमजोरीहरू देखिएका छन्।
हजुर
बजार क्षेत्रमा पनि बिहानै मान्छेहरू झिसमिसेमा मर्निङ वाकमा कुकुर डुलाउनेदेखि लिएर दुध तरकारी लिनका लागि हिँडेको वा कोही पसलहरू खोलिदिएको, त्यहाँ भिड भएको आजसम्म पनि त्यस्तो घटनाहरू केही छिटपुट रिपोर्टिङ आइरहेको छ। तर प्रशासनले पनि आफ्नो ढङ्गबाट आफ्नो क्षमताले भ्याएसम्म यो सबै काममा समन्वय गरेर अगाडि बढिरहेको छ, संयोजन गरिरहेको छ। नगरको तर्फबाट पनि प्रत्येक वडामा राहत वितरणका कामहरूलाई अगाडि बढाइएको छ र टोल संस्थाहरूले पनि कोही व्यक्ति भारतबाट वा विदेशबाट आएर जानकारी नदिकन घरमा बसेको छ भने उनीहरूलाई चाहिँ प्रशासनलाई बुझाइदिने कामहरू पनि भइरहेको छ र स्वाभाविक रूपमा क्षेत्रमै भएको भए अझै अलिकति बढी भूमिकामा जान सकिन्थ्यो कि भन्ने चाहिँ लाग्यो।
हजुर
तर संसद चलिरहेकोले केही दिन यहाँ बस्नुपर्छ भन्ने सुरुको अवस्था रह्यो।
हजुर
अब अनुभव र यो रोगसित लड्नुपर्ने र यसको तयारी गर्नुपर्ने कुराहरूको चाहिँ हामीसित अनुभवको कमीले पनि होला, हामी सम्पर्कमा चाहिँ रहिरह्यौँ तर भूगोलमै जान सकेनौँ।
हजुर हुन्छ हुन्छ दिपकजी, हुन्छ दिपकजी, समग्रमा आफ्नो क्षेत्रको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक प्रकाश भट्ट, नेकपा का सांसद हुनुहुन्थ्यो। उहाँले समग्रमा पश्चिम क्षेत्रको आफ्नो निर्वाचन क्षेत्रका जनताहरूले के गरिरहेका छन् र सीमा पारीबाट आउने नेपालीहरूको व्यवस्थापन कसरी गरिएको छ, उहाँहरूको चाहिँ स्वास्थ्य अवस्था कस्तो छ र क्वारेन्टाइनहरूमा कसरी राखिएको छ भन्ने कुराहरू चाहिँ जानकारी दिनुभयो। यसरी हेर्दा समग्र रूपमा लकडाउनको 15औं दिनसम्म आइपुग्दा आफ्ना स्थानीय तहले विशेष गरेर केन्द्र सरकारले लकडाउन घोषणा, देशभरि लकडाउन घोषणा गरे पनि र विभिन्न किसिमका राहतका प्याकेजहरू पठाएको अथवा चाहिँ राहतका प्याकेजहरू प्रदान गरे पनि स्थानीय तहले पनि आफ्नै किसिमले गतिविधिहरू सञ्चालन गरेका छन्। एक स्थानीय तहदेखि अर्को स्थानीय तहसम्म कसरी समन्वय गर्ने, दैनिक उपभोग्यका सामग्रीहरूलाई कसरी व्यवस्थापन गर्ने, त्यहाँका आफ्ना नागरिक अथवा निजी जुन स्थानीय तहमा भएका नागरिकहरूको समग्र व्यवस्थापन कसरी गर्ने, दैनिक ज्याला गर्ने अथवा दैनिक ज्याला मजदुर गरेर जीवन बिताउने व्यक्तिहरूलाई कसरी राहतका कुराहरू जोड्ने, स्वास्थ्य अवस्था र समग्र त्यहाँको अवस्था बारेमा चाहिँ आफ्नै किसिमबाट व्यवस्थापन गरिरहेको अवस्था छ। यसरी समग्रमा हेर्दा विश्व परिवेश आक्रान्त भइरहेको अवस्थामा नेपालमा भने पछिल्लो 48 घण्टामा भने कसैमा कोरोना सङ्क्रमण नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ भने यसैबीच चाहिँ आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गरेर अझै पनि यसलाई सुरक्षित हुन र यसको कोरोना भाइरसबाट नेपाल र नेपालीलाई जोगाउन अझै पनि घरभित्रै बस्नु, यसको पालना गरिदिनुहोस् र विदेशबाट जति व्यक्तिहरू आइपुग्नु भएको छ उहाँहरू चाहिँ हाम्रो अथवा स्थानीय तह र सरकारको सम्पर्कमा रहिदिनुहोस् र उहाँहरू सुरक्षित साथ बसिदिनुहोस् भन्ने जस्ता सम्बोधनका क्रममा भन्नुभयो भने उहाँले सुरक्षा र स्वास्थ्य क्षेत्रमा काम गर्ने विभिन्न तह तब्काका व्यक्तिहरूलाई राहत प्याकेजको पनि घोषणा गर्नुभएको थियो। दर्शकवृन्द, हामी विभिन्न क्षेत्रसँग रहेर कुराकानी गरिरहेका छौँ। यतिखेर हामी समाजवादी पार्टीका सांसद मोहम्मद इख्तियार, माफ गर्नुहोला, हामीसँग यतिखेर पूर्व स्वास्थ्य राज्यमन्त्री एवं सांसद, समाजवादीका सांसद सुरेन्द्र कुमार यादव प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुरेन्द्रजी,
हजुर,
हजुर, तपाईँ सम्बन्धित आफ्नो निर्वाचन क्षेत्रमा हुनुहुन्छ या राजधानीमा हुनुहुन्छ?
म अहिले निर्वाचन क्षेत्रभन्दा पनि 2 नम्बर प्रदेशले जो एउटा प्रदेश स्तरीय high level medical technical team बनाएछ हैन, त्यसको सदस्य हुनाले म अहिले चाहिँ
हजुर हजुर हजुर
वीरगञ्जमा छु र वीरगञ्जमा चाहिँ तुरन्तै रोगी कहीँ कोभिडको आयो भने हामी कसरी म्यानेज गर्ने, कुन हस्पिटललाई एउटा तोक्ने हैन, त्यो सम्बन्धमा यो जो यहाँबाट केही कुराहरू गएको थियो, यसैको चाहिँ अहिले म नारायणी उपक्षेत्रीय अस्पताल जुन पहिले थियो, अहिले जुन केन्द्र सरकार अन्तर्गत पर्छ हैन, त्यहाँ थिएन।
हजुर
अनि त्यहाँ पछि त्यहाँ के कस्तो अवस्था छ, त्यसपछि यहीँ यो एउटा वीरगञ्ज हेल्थ सेन्टर भन्ने प्राइभेटको छ, जसलाई टेक ओभर गरेर चाहिँ कमसेकम कोरोना बेस बनाउने भनेर त्यसको भिजिट जस्ट सकाएको छु म।
हजुर, कस्तो हजुर भिजिट गर्नुभयो त्यहाँनिर, निरीक्षण गरे भन्नुभयो, कस्तो रहेछ त्यहाँ अवस्था, के जानकारी पाउनुभयो?
हजुर, होइन, सबभन्दा ठुलो कुरा त के छ भने यो त के छ भने तीन तहको सरकारमा, जहाँ तीन तहको सरकारमै स्वास्थ्य संस्थाहरू पनि बाँटिएका छन् होइन।
हजुर हजुर
र म अहिले एउटा एक्स्ट्रा पनि के भन्न चाहन्छु, जसरी कि स्थानीयले गर्नुपर्ने कामहरू गरिरहेछन्।
हजुर
पुरा नेपालमै हेर्ने हो भने स्वास्थ्य संस्था धेरै कम छन्।
हजुर
जसरी यो प्रदेश नम्बर 2 मा यति ठुलो पपुलेसन हुँदा हुँदै पनि यो 50-60 लाखको पपुलेसनमा तर यहाँ जम्मा 13वटा हस्पिटल छन् नेपाल सरकारको, जसमा 4वटा स्थानीय 15 बेडको छ, एउटा प्रोभिन्सको पनि 15 बेडको 7वटा जम्मा अस्पताल छन् र 2टा केन्द्रको अस्पताल छन्।
हजुर
अनि अहिलेको यो महामारीमा दुईटा पक्ष छन्। एउटा सबभन्दा ठुलो पक्ष के छ, जो पहिलेदेखि निर्धारित सर्भिसहरू थियो त्यो सर्भिस ठप्प भएको अवस्था छ होइन।
हजुर
अनि यो कोरोनाभन्दा पनि बढी मान्छे त्यो बाँकी सर्भिस नपाएर उसको डेथ हुन सक्छ। त्यसले गर्दा अब केन्द्र सरकारले चाहिँ त्यहाँबाट ठुलो ठुलो हस्पिटललाई चाहिँ बनाउने भनेर निर्णय अथवा परामर्श जुन गर्नुभएको चाहिँ गलत कुरा हो।
हजुर
किनभने जसरी कि यहाँ नारायणी क्षेत्रीय अस्पतालले जुन सर्भिस दिइरहेछ त्यसलाई हामी कुनै पनि हस्पिटलमा राखेर रिप्लेस गर्न सक्दैनौँ।
हजुर
त्यसैले यो कोरोनाको सम्भावना हामीसँग 3 गतेसँग लकडाउन छ, त्यो यो बिचमा चाहिँ हामीले छिटोभन्दा छिटो कुनै हस्पिटल प्राइभेटको होस् अथवा कुनै ठाउँ होस् जसलाई हामी टेक ओभर गरेर चाहिँ भोलिको दिनै पेसेन्ट आयो भने गर्न सक्छौँ।
हजुर
यहाँ वीरगञ्ज हेल्थ केयर सेन्टरमा हामी आएका थियौँ।
हजुर
यहाँ हामीले पायौँ कि योसँग 20वटा भेन्टिलेटर लगायत 100 बेडको नेपाल सरकारबाट स्वीकृति लिएको वेल फिनिस र वेल चाहिँ इक्विप्ड अनि म्यान पावरहरूसँग पनि हामी कुरा गऱ्यौँ। अनि म्यान पावरहरूको पनि यही इन्ट्रेस्ट थियो कि हामी त प्राइभेटको छौँ, हामी काम त गर्छौँ, के भोलि मलाई थाहै गरिदिन्छ कि मलाई के गरिदिन्छ, यस्तो विभिन्न क्वेसनहरू पनि आयो राय सल्लाह।
हजुर
अब म मुख्यमन्त्रीसँग 5 दिन पहिले बसेको थिएँ, 2 दिनमा हामी रिपोर्ट तयार गरेर दिएको थिएँ।
हजुर सुरेन्द्रजी, जसरी तपाईँले हस्पिटलकै कुरा गर्नुभयो, त्यहाँनिर स्वास्थ्य सामग्रीहरू छ कि छैन? जस्तै पिपिईको कुरा हुन्छ होइन, अन्य औषधिको कुरा हुन्छ, त्यो कस्तो रह्यो अवस्था त्यहाँनिर कस्तो छ?
होइन, के छ भने वीरगञ्जलाई जस्ट अहिले पिपिई पाएको अवस्था छ।
हजुर
जुन पहिले जुन पिपिई पठाएको थियो वास्तवमा त्यो पिपिई नभइकन त्यसमा लेखेकै छ कि गाउन छ, त्यो पिपिई नै होइन।
हजुर
र कुनैमा टोपी छ भने जुत्ता छैन, जुत्ता छ भने टोपी छैन, कुनैमा चाहिँ गगल्स छैन, भनेको यो गाउन नै पठाएको थियो। त्यो पिपी त सबैजना हजुरहरूलाई पनि थाहा छ, गुणस्तरीय पनि छैन र पिपी भन्न पनि मिल्दैन।
हजुर
हामी अब सबै लेभल मिलेर जे भए पनि अब विश्वमै धेरै कुराको हाहाकार छ, डिमान्ड बढेको अवस्थामा हामी कहीँ कहीँ मिसयुज पनि भइरहेछ। जसरी कि अब N95 mask कसले युज गर्ने, यो धेरै कुराहरू छ जुन हामी 1-2 दिनमा सर्ट आउट गरेर प्रदेश सरकार लगायत हामी विभिन्न मिडिया मार्फत पनि हामी दिएछौँ कि वास्तवमा जुन चाहिएको सामान जुन फ्रन्ट लाइनमा हुन्छ कोभिडको भोलिको दिनमा अथवा क्वारेन्टाइनमा छन्, आइसोलेसनमा छन् अथवा ट्रिटमेन्ट गर्छन्, तिनीहरूलाई यस्तो मास्क चाहियो, जेनरल डक्टर कुन मास्क युज गर्ने, अनि जेनरल पिपुल पैसा तपाईँको छ तर तपाईँ यो मास्क युज गर्न सक्नुहुन्न भनेर किसिमको मेसेज हामीले दिनुपर्छ।
हजुर हजुर
नत्र भने काम गर्ने मान्छेलाई यहाँ पैसाको कुरा छैन, अभाव हुन आउँछ। अब जेनरल पिपुल, जेनरल मान्छे N95 किनेर किन्न सक्छ, तर त्यो किनेर युज गर्यो भने चाहिने व्यक्तिले पाउँदैन कि। यस्तो धेरै कुरा टेक्निकल कुराहरू छ जहाँ केन्द्र पनि चुकेको छ, प्रदेश लेट गर्यो तर हामीलाई हायर गर्यो, छिटोभन्दा छिटो हामीलाई चाहिँ बोलायो र हामी तुरन्तै यसमा 100% समय दिइरहेछौँ।
हजुर हजुर। जस्तो प्रदेश 2 मा त गरिबीको सङ्ख्या पनि बढी नै छ, जस्तो दैनिक रूपमा दैनिक गुजारा गरेर खाने अथवा दैनिक जीवनमा काम गरेर खानेहरूको अवस्था पनि नाजुक भएको छ समग्रमा हेर्दा। त्यहाँनिर कस्तो अवस्था छ, खाद्यहरूको व्यवस्थापन कसरी गर्नुभएको छ, उहाँहरूको दैनिकी गुजारा कसरी चलाइदिनु भएको छ?
अहिले म हजुरलाई जानकारी गराउँ, किनभने यहाँ लकडाउन 7 महिनाको पनि हामी ठेकेछौँ त्यो स्पेसली।
हजुर
तर त्यो बेलामा के थियो भने इन्डियामा त्यो समस्या त थिएन, त्यहाँबाट मान्छे टुकटुकको ल्याएर काठमाडौँसम्म पनि पुगाउने अवस्था थियो। अहिले त्यस्तो अवस्था छैन। अहिले बोर्डरमा प्रहरीको र यिनीहरूको हामी नै भनेर धेरै टाइम्स बढाएर एकदम बोर्डर टाइट गरेछौँ हामी।
हजुर
इन्डियाबाट पनि मान्छे छिर्न नसक्ने र नेपालको मान्छे पनि कम्युनिकेट नगर्न सक्ने। दोस्रो कुरा के छ भने हजुरले जुन भन्नुभयो अब धेरै मान्छे विदेश थिए, त्यो सबै घर आइसकेको अवस्था छ। अहिले उनीहरूको जुन ज्यालादारी पाउने काम पनि गर्न चाह्यो भने त्यसको किसिमले ज्यालादारी, किनभने धेरै मान्छे खेती छोडिसकेका छन्, धेरै मान्छे काम छोडिसकेका छन्, यो कामको पनि अभाव भएको छ।
हजुर।
र के छ भने केही व्यक्तिहरू छन् जसलाई खानपिनको धेरै अभाव छ, त्यसलाई लोकल स्तरबाट नै, वार्ड स्तरबाट र त्यहाँको टोल स्तरबाट चाहिँ तबसम्म हामीले सबैलाई आह्वान गरेको छौँ कि गर्नु। तर के छ भने प्रदेशले पनि एउटा प्याकेज बनाइदिएछ, केन्द्रले पनि कुरा गरिरहेछ, तर के छ निश्चित मापदण्ड नबनाउनाले चाहिँ जुन मापदण्ड बनाएको छ, सबभन्दा ठुलो कुरा के छ भने वस्तुको अभाव, जसरी पैसा भएर पनि किन्न नसक्ने अवस्था, त्यसको बारेमा चाहिँ यो जुन प्रमुख रूपले चाहिँ गृह मन्त्रालयको वर्क अन्तर्गत पर्दछ, जो लिएर गरिरहेछ, त्यहाँ चाहिँ व्यवस्थापन चाहिँ यदि हामी लकडाउन अझ बढाउँछौँ भने 3 गतेसम्म त बढी नै सक्यो, अझ बढाउँछौँ भने त्यो बेलाको लागि धेरै ठुलो समस्या हुन सक्छ।
हजुर। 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 हजुर।
र त्योभन्दा पनि ठुलो म के समस्या हेर्छु कि अहिले हामी स्टेज 2 मा अन्ततिर आइरहेको छु, स्टेज 3 मा यो कोभिडमा हामी गयौँ भने जुन बेलामा समुदाय नै इन्फेक्सन हुन्छ, त्यो बेलाको लागि जुन तयारी हुनुपर्ने त्यो तयारी भएको छैन।
हजुर। सुरेन्द्रजी, जस्तो तपाईँ जनप्रतिनिधि हो, तपाईँका क्षेत्रबाट के कस्ता गुनासाहरू आएका छन्, जनताहरूले के गुनासा गर्छन्, छोटोमा बताइदिनुहोस् न।
सबभन्दा ठुलो कुरा के छ भने एउटा त के छ क्लियर कट रूपले मेसेज मान्छेलाई पास गर्न सक्ने अवस्था छैन, नम्बर 1।
हजुर।
नम्बर 2, लकडाउनले गर्दा लोकल स्तरमा ट्रिटमेन्टको सुविधा छैन। जसरी एउटा इक्जाम्पल लौँ, यही 2 नम्बर प्रदेशमा 136वटा पालिका छन् भने जम्मा चाहिँ तपाईँको 13वटा हस्पिटल छन्, होइन, प्राइभेटको पनि त्यही अवस्था।
हजुर।
अर्को के छ भने पिपिईको अभावले गर्दा धेरै मेडिकल पर्सनहरू काम छोड्ने अवस्थामा गइसकेका छन्।
हुन्छ सुरेन्द्रजी, समग्रमा आफ्नो क्षेत्र र प्रदेश 2 को बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पूर्व स्वास्थ्य राज्य मन्त्री अथवा समाजवादी पार्टीका सांसद सुरेन्द्र कुमार यादव। उहाँले समग्रमा प्रदेश 2 को र आफ्नो निर्वाचन क्षेत्रमा के कस्ता गतिविधिहरू भइरहेका छन् र आफूले के कस्ता उपायहरू गरिरहेको छु जसलाई यो सङ्क्रमणबाट बच्न र जनताहरूलाई सुरक्षित राख्न भन्ने बारेमा जानकारी गराइदिनु भयो। हामी कोरोना अपडेटमा निरन्तर जोडिरहनेछौँ। यति बेला पालो भएको छ छोटो विश्रामको।